यो चाहिँ लामा बगर है। अहिले चाहिँ लामा बगरमा अब भित्र ड्याममा चाहिँ जान नदिने भन्ने कुरा हामीले बुझ्यौँ होइन। अनि अब भित्र चाहिँ जान पाइएन, थक थक भएर हामी यतापट्टि यो डाँडाबाट चाहिँ ड्याम हेर्नको लागि आएछौँ।
खतरा झर्ना रहेछ।
यहाँ बस्यो हामी चाहिँ सिंगटी बजारमा। यो यता आइज केटा, हाइदाले चाबी लाउनु जान्नुहुन्न क्या। ए सिंगटी बजार। ओहो, यो त यार कोसीको कस्तो यही जोडिएको घर पो रहेछ त। यो सिंगटी बजार। के सोध्नु?
उयो बाटो बुझ्नु
उहाँ हाइदा यत्रो देखेन। ओहो, यहाँ त एकदम कोसीको छेउमै टाँसिएको बजार रहेछ।
खास यही हो कि बजार के
ए हाइदाई, हामी कस्तो चेपचेपबाट हिँडिरहेको छौँ यहाँ। यो चाहिँ हाम्रो सिंगटी बजार रहेछ। यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ नि त। अनि हामी चाहिँ यहाँनिर ठ्याक्कै एउटा मन्दिर रहेछ, यो मन्दिर आइसकेको छौँ। यो भैरवेश्वर महादेव भन्ने मन्दिर रहेछ होइन। यहाँ हामी आइपुग्यौँ र यहाँ चाहिँ एउटा शालिग पनि रहेछ होइन। अनि यहाँबाट चाहिँ स्पष्ट यो हाम्रो उसको देखिने रहेछ क्या, के बजार रे यो, सिंगटी बजार देखिने रहेछ होइन।
सिंगटी बजार
ए उहाँ माथि चाहिँ के हो त्यो दाइ? उ त्यो भित्तामा
हस्पिटल कि स्कुल हो?
कहाँ स्कुल हुनु छ? मन्दिर जस्तो छ,
के हो यार त्यो भित्तामा? यो गुम्बा पो हो क्या हो? गुम्बा सुम्बा हो त के हो?
मन्दिर जस्तो छ, मन्दिर जस्तो छ।
अहिले सोध्नुपर्छ है। सिंगटी बजार एकदम ठुलो रहेछ होइन। ल यो मन्दिर भयो, जय भगवान रक्षा गर। हामी यहाँ चाहिँ अब सिंगटी बजार ठ्याक्कै अब यो बजारबाट चाहिँ हामी अब यतातिर जान्छौँ होइन। यता भनेको कता अरे, लामा बगरतिर जान्छौँ होइन हामी। अनि फर्स्टमा चाहिँ अब हिजो आउँदाखेरि हाम्रो यहाँनिर राति भयो होइन, लगभग 7 साढे 7 भयो। त्यतिखेर चाहिँ अब भिडियो हामीले बनाएनौँ क्या रातिको। हामी एकलट बजार चाहिँ घुम्यौँ होइन। अहिले पनि हामी एकचोटि घुम्ने चाहिँ कुरो छ, त्यही भएर हामी फर्स्टमा यहाँनिर मन्दिरमा आएछौँ होइन दाइ, मन्दिरमा आएछौँ।
पानी चाहिँ खतरै रहेछ।
अब दाइको यहाँ फोटो खिचिदिनु पर्ने छ फेरि होइन। अहिले चाहिँ हामी यहाँनिर के भन्छ अरे यो सिंगटी बजारबाट अलिकति मासतिर आइसकेपछि एउटा गाउँ कटेपछि हामीले एउटा ऊ त्यहाँ झर्ना भेटेका छौँ। त्यहाँ ऊ कता हो यतापट्टि देख्नु हो। हामी यसको चाहिँ खिच्दैछौँ, हामी तिनजना छौँ फेरि, हेर न मुसो। ल हेर्नुहोस्, छेटछेटभन्दा अलिकति अगाडिपट्टि एउटा झर्ना देखाएको छौँ हामीले, तल क्या काइकाले खसेछ,
त्यहाँबाट त अनि त्यहाँनिर चाहिँ ताल बन्न बसिरहेको।
दामी छ है। यहाँनिर हेर्नु त यस्तो डाँडा पाखा होइन। ओहो, तोडेर आयो यार गाडी।
धन्न धुलो नभएको ठाउँमा आयो। यस्तो छ है यहाँको। अब हामी फेरि अगाडि जाँदैछ, हामी चाहिँ यसरी क्यामेरा राखेर हिँड्नेछौँ होइन। यस्तो अनगिन्ती खालका झरनाहरू चाहिँ प्रशस्त मात्रामा भेटिँदैछन्। हाम्रो मन एकदमै हौसिरहेछ, हामी चाहिँ एकदम खुसी भएर अगाडि बढ्दैछौँ। तर आज मौसमले अलिकति साथ नदेला जस्तो छ होइन, पानी पर्ला जस्तो, चिसो चिसो भइरहेछ।
गाडो गाडो भइरह।
लास्टै मजा आइरहेछ है गाइस। हामी फेरि अर्को झरनामा आयो हेर्नु त। ओहो दामी। साथीहरू यहाँ मूत्र विसर्जन गर्दैछन्, म चाहिँ यहाँ छु है ट्याक्क लाएर। Cinematic video.
खतरा झरना रहेछ।
गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो हात्तीजुङ झरना भन्ने ठाउँमा आइपुग्यौँ होइन। हामी चाहिँ यहाँबाट लामा बगर हिँडेको। अब यो बिचमा चाहिँ यहाँनिर एउटा राम्रो खालको काइदाको झरना देखियो होइन, हात्तीजुङ झरना। यो झरनामा चाहिँ हामी एकछिन यहाँनिर इन्जोय गरेर अनि हामी हाम्रो लामा बगर भन्ने अगाडितर्फ जाँदैछौँ। उहाँ देखाउ त कान्छा उता हो, वाउ, उता सबै देखाउ, घुमाइ घुमाइ। लु
एउटा खिच्दिनु त, रिटर्न मेरो एउटा खिचिदेऊ त।
खिच्देऊ त।
मेरो फर्के आएन, मेरो फर्केको आएन खै त, हेर त।
यस्तो यो झरना पारिपट्टि गएर यस्तो झरनामा होइन टक्कसँगले दामी। अनि यो चाहिँ खोला होइन, अनि त्यस पछाडि यहाँ
उता गहिरो देखाइछ नि आम्बो।
त्यो त देखिहाल्यो नि हो, खोला झरना सरर पहाड, हो दामी।
त्यहाँको मान्छेले गएको छ क्या अरे कपाल।
अनि सानो केटो,
एउटा फोटो खिचिदिनु त,
अनि हामी
पानी त बाबा ध्यान दिएर हेर्छ त गोली हानेको जस्तै हुन्छ।
समातेर मेरो देखा
हात्ती जुङ्ग झरना।
छेद भनेको अघि तपाईँहरूलाई देखाएको हामीले झरना त्यही हो। अब यहाँबाट चाहिँ हामी यो यहाँ यो बाटो हिँड्दै हिँड्दै चाहिँ हामी उहाँ पुग्छौँ। छोरोल्पा जाने बाटो चाहिँ यो ट्रेक चाहिँ होइन।
लामो
छोरोल्पा छेदछेदको उचाइ चाहिँ 1358 मिटर छ। अब यहाँबाट हामी चाहिँ 2000 मिटरको सिमी गाउँ हुँदै होइन यतातिर जाने हो। अनि यहाँनिर चाहिँ
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई
चौरी यो चाहिँ सामान बोक्नको लागि यहाँनिर चाहिँ रेडी गराएर छ होइन। यसरी यहाँ माथि चौरीलाई बोकाएर सामान बोकाएर चाहिँ यताबाट लिएर जाने हो।
छेछे जाने छेछे जाने।
छेद जाने कुरो हो, छेद होइन।
ए छेद भन्नाले ऊ क्या लामो के अरे लामो बगर जस्तो छोरोल्पा
छोरोल्पा झर्ना, छोरोल्पा धाम।
छोरोल्पा, यो रोल्पालिङ पैदल मार्ग भने चाहिँ यो हो दाइ। ल बुझ्नुभयो? यहाँबाट अब डिस्टेन्स चाहिँ लेखेको छैन होइन।
नागाउँतिर चाहिँ
छोरोल्पातिर ल
सिमी गाउँ देख्नुभयो दाइ? हो, सिमी गाउँ पुग्नलाई चाहिँ 2
देखेँ मैले।
2 घन्टा लाग्छ।
घन्टा 30 मिनट लाग्छ अरे।
कति घन्टा यो
लामा बगर चाहिँ अब 8 किलोमिटर।
जम्मा?
ऊ क्याल्चे पुग्न 101 किलोमिटर 8 घन्टा।
ल सबैजना सुरुङको बाहिर निस्क्यौँ होइन।
काभ्रे क्लिफ रोड टनेल, काभ्रे भिर सुरुङ मार्ग। अच्छा, हामी अहिले ठ्याक्कै यहाँनिर यो सुरुङ मार्गमा छौँ। यो सुरुङ मार्ग, यो काभ्रे भिरको सुरुङ मार्ग, यो चाहिँ 6 मिटर लामो 6 मिटर चौडा होइन, र घुमेको होइन, अङ्ग्रेजी अक्षर के जस्तो बी जस्तो आकारको यो निर्माण भएको चाहिँ कहिले भन्दा 73 साल असारदेखि मङ्सिरसम्म 5 महिनामा चाहिँ यो निर्माण गरिसकेको रहेछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले निर्माण गरेको यो। अहिले चाहिँ हामी यो छेत्छेत झर्नाभन्दा माथि एउटा यस्तो सुन्दर ठाउँमा आइपुग्यौँ होइन। यस्तो दामी छ क्या यो एकदम। यहाँ चाहिँ हामी अब नरोक्ने सिधै उहाँ जाने भनेको मान्छे, तर यहाँको यो एकदम प्राकृतिक सौन्दर्यताले हामीलाई चाहिँ एकदमै लोभ्याएर हामी चाहिँ यहाँनिर बसेर फेरि एकछिन रमाइलो गऱ्यौँ। मेरो आशा नि दाजु,
मजाले
ल दामी छ है। यहाँबाट 5 किलोमिटर माथि बाँकी छ हाम्रो। ल
अझै 5 छ सर।
केटो गधरक्क बस्यो थकाइ लाएर। वा है।
यो चाहिँ लामा बगर है। अहिले चाहिँ लामा बगरमा अब भित्र ड्याममा चाहिँ जान नदिने भन्ने कुरा हामीले बुझ्यौँ होइन। अनि अब भित्र चाहिँ जान पाइएन, थक थक भएर हामी यतापट्टि यो डाँडाबाट चाहिँ ड्याम हेर्नको लागि आएछौँ।